एक्सक्लुसिभ यो गीत अहिलेसम्म बाहिर आएको पनि थिएन।
फर the first time सिने पार्टीमा तपाईँ यतिखेर हेर्दै
सिनेपार्टी मार्फत आज यो गीत मेरो मुखारबिन्दुबाट रिलिज हुँदैछ।
मुखार
सुर ताल तलमाथि हुनेछ र यसको लागि तयार भएर बस्नु होला। Thank you.
Dance पनि तलमाथि हुन सक्छ।
हामीले फोटो यसरी खिच्छौँ क्या, पहिला पहिलाको जस्तो गरेर।
ए हात त्यस्तो गरेर हुन्छ नि, अझ नछोइकन यसरी हात त्यस्तोवाला के त्यो हुन्छ नि, सिधावाला के त्यो यसरी तनक्क तन्केर यसरी
अनि अर्को एउटा के थियो, ए अँ यस्तोवाला।
पत्रकारले एकदमै इरिटेट लगाएर सोध्ने क्वेसन।
आजकल के गर्दै हुनुहुन्छ? यो चिज चाहिँ उहाँहरूले पत्ता लगाउनु पर्ने हो जस्तो लाग्छ मलाई। टिप्पक टिप्पक टिप्पकेको राजाजीको तस्बिर दिलको भित्तामा, दिलको भित्तामा।
दिलको भित्तामा
अरे हो, अनि अरू
भयो। यति नै आजलाई डान्स। लड्डु खिलाउनेवाला थियो नि, उही हो
त लड्डु कहाँ कहाँ खिलाएछौ?
त। कहाँ अहिले बताउनु कहाँ कहाँ खिलायो लड्डु।
यस्तै यस्तै हो। राजा, तिम्रो दिलमा मेरो नाम कब तक हुन्छ?
जब तक यो नेपाल सिङ्गापुर बन्दैन नि तब तक मेरो रानीको नाम यो राजाको छातीमा हुन्छ।
अहिले हामीलाई हेरेर बस्नुभएको जति पनि दर्शकहरू हुनुहुन्छ नि, सबैजनालाई धेरै धेरै मायाको लागि धेरै धेरै धन्यवाद छ कि।
हामी I love you भन्छ।
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपर्यो, सेयर पनि गर्नुपर्यो, कमेन्ट पनि गर्नुपर्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पर्यो। हेर्दै जानुस्, मनोरञ्जन लिँदै जानुस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
तुफान की बेटा,
ओके, म पनि आएँ तुफानको बेटी कि बहिनी,
तुफान की बेटी, तुफान की बेटी की बहन, बहन।
तुफान के बेटी के बहन म आइसकेको छु। यहाँ तुफान र तुफानको बेटी, तुफानको बेटीको बोयफ्रेन्ड हुनुहुन्छ राजा रानी हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you very much.
यो के थियो यो भर्खर गरेको?
खास गरी यो चाहिँ हाम्रो सुटिङको टाइममा अब हाम्रो किन भन्दाखेरि हाम्रो भाषा हामीले जुन प्रयोग गरेको थियौँ फिल्ममा त्यो चाहिँ मिश्रित छ कि, हिन्दी नेपाली मिश्रित, मधेसमा जसरी बोलिन्छ त्यस्तो खालको भाषा प्रयोग गरेका छौँ हामीले।
दिक्क लाग्यो भने चाहिँ रमाइलो इनर्जी लिनको लागि होइन,
अनि त्यो गर्ने क्रममा चाहिँ हामीलाई मलाई जिस्काएर उसले चाहिँ जति बेला पनि म चाहिँ एकदम बिचबिचमा एरोगेन्ट हुँदाखेरि तुफान की बेटी हो त चाहिँ, तुफान की बेटी भनेको
एरोगेन्ट हुँदा उसलाई चाहिँ हुन्छ नि, उसलाई त्यो दिक्क लागिरहेको छ, इनर्जी आएको छैन भने चाहिँ के गरौँ के गरौँ भयो भने चाहिँ पुरा आइहाल्थ्यो कि उसको ए गरेर, अनि त्यो इनर्जी ल्याउनलाई के
म त खुसी हुँदा पनि हाया हो कि, हाया तुफान की बेटी।
तराईतिरको चाइनिज के
डबिङ सक्यो, कस्तो भयो
हजुर सक्यो, डबिङ पनि सक्यो।
डबिङ सक्यो।
डबिङ?
एकदमै रमाइलो। उसको त एकदमै गाह्रो थियो किन भन्दा उसको फिल्ममा धेरै डायलग छ। मेरो चाहिँ कम बोल्ने क्यारेक्टर भएको कारणले गर्दा 2 दिनमै सिद्धियो। उसको कति दिन लाग्यो?
मेरो 2 हप्ता लाग्यो होला।
2 हप्ता लाग्यो, 2 दिन 2 हप्ता। के छ डबिङमा या फिल्ममा के छ राजा रानीको यो केमिस्ट्री? यो भर्खर हामीले पनि देखिसकेका छौँ यो केमिस्ट्री होइन, कस्तो छ?
रमाइलो छ, धेरै माया छ। राजा र रानीको त्यो लभ स्टोरी डेभलप हुँदाखेरिको रमाइलो क्षणहरू सबै अडियन्सलाई बाँधेर राख्छ। त्यो चिजले चाहिँ आफ्नो दिनहरू याद दिलाउँछ जस्तो लाग्छ मलाई।
गाउँमा चाहिँ कसैले माया गर्नुभएको थियो भने गाउँबाट सहर आउनुभएको दर्शकहरू र गाउँमै बसेर यो फिल्म हेर्ने दर्शकहरूलाई चाहिँ उहाँले पुरानो पुरानो उहाँको प्रेमहरू चाहिँ ताजा हुन्छ होला। त्यो गाउँमा हुने टिपिकल लभ स्टोरी हो होइन, प्रपोज कसरी गर्छ गाउँमा होइन,
कसरी गर्नुभयो त? ल त स्टार्टिङ
अनि उसले एक्चुली मलाई मेरो लागि एउटा नयाँ चस्मा लिएर आइदिएको हुन्छ। अनि
ल चस्मा पनि छ यहाँ,
फोटो स्टुडियोमा लगेको हुन्छ। त्यसपछि अब फोटो खिच्ने बानी हुँदैन, अक्वर्ड होइन, अलिकति अगाडिको टाइम भएको हुनाले। अनि हामीले फोटो यसरी खिच्छौँ क्या, पहिला पहिलाको जस्तो गरेर।
ए हात त्यस्तो गरेर हुन्छ नि, अझ नछोइकन यसरी हात त्यस्तोवाला के त्यो हुन्छ नि, सिधावाला के त्यो यसरी तनक्क तन्केर यसरी
अनि अर्को एउटा के थियो, ए अँ यस्तोवाला। अनि पछाडि चाहिँ त्यो के अरे हरियो बुट्टै बुट्टा सिनेरीहरू हुन्छ स्टुडियोमा।
पुराना पुराना दिनहरू भनौँ होइन। र राजा रानीको जुन त्यो शुभ मुहुर्तको बेला थियो, भर्खरै सुटिङमा जानु अगाडि चाहिँ दुईजनाले एकअर्कालाई त्यति राम्रोसँग चिनजान थिएन भनेर भन्नुभएको थियो। सुटिङ गएर आइसकेपछि चाहिँ हामी भन्छौँ हामी दुईजनाले एकअर्कालाई कतिको चिनेछौँ भनेर, कतिको भयो चिनजान, कतिको छ यो केमिस्ट्री जमेको भनौँ, एकअर्कालाई कतिको चिन्नुभयो एकअर्कालाई?
एकदमै मजाले चिने। अब घरिघरि रिस पनि देखाइन्थ्यो होइन, अब यति यति मिल्यो, कहिले काहीँ पर्थ्यो। त्यस्तो धेरै झगडालु त छैनौँ हामी दुईजना, मायालु छौँ, त्यो कारण त्यस्तो धेरै झगडा चाहिँ परेन।
मायालु छौँ।
तर कहिलेकाहीँ अब मनमा लागेको कुराहरू कस्तो हुन्छ भने एउटा टिम भएर बसिसकेको हुन्छ एक महिना त्यहाँ, अनि अब कसको चित्त नबुझिरहेको हुन्छ, कसको नबुझिरहेको हुन्छ, अनि एकअर्कासँग चाहिँ कुरा काट्ने, सबैको कुरा काट्ने चाहिँ हामी दुईजना मिलेर।
रमाइलो हुन्थ्यो। डिरेक्टरको कुरादेखि लिएर को कसको कुरा काट्यौँ हामीले, कसलाई बाँकी राखेनौँ होला।
नाजिरलाई पहिले मैले केकीबाटै सुरु गरेँ होइन, नाजिरलाई पहिले हेर्दाखेरि जुन तपाईँले फिल्महरू हेर्नुभएको थियो होला नाजिरको होइन, त्यो बेलाको नाजिर र काम गरिसकेपछिको नाजिरकोमा चाहिँ के फरक पाउनु?
मलाई त यति फ्रेन्डली होला जस्तो लागेकै थिएन, किन भन्दा काम गर्न अलिकति अप्ठ्यारो हुन्छ कि जति कम्फर्टेबल भयो बिहाइन्ड the scene होइन, त्यो चिज स्क्रिनमा डेपिक्ट हुने हो। त्यो कारणले गर्दाखेरि अब एक त लभ स्टोरी छ होइन, त्यो चिज एकदमै जरुरी पनि हुन्छ। त एकदम कम्फर्टेबल, एकदम सजिलो, एकदमै कोअपरेटिभ को एक्टर भन्छु म चाहिँ। हेल्प गर्ने, उसको आफ्नो मात्र लाइन्सहरू आफ्नो चिजमा मात्र ध्यान दिने होइन कि उसले चाहिँ को एक्टरले के गरिरहेछ, यस्तो गरिदियो भने अझ बेटर हुन्थ्यो, यो गर्ने कि त्यो गर्ने, त्यस्तो सल्लाह गर्ने खालको छ ऊ।
नाजिर मक्ख।
अब क्या धेरै मक्ख भयो अब।
नाजिरलाई चाहिँ कस्तो लागेछ जब केकीसँग काम गर्दाखेरि? यो केकीलाई त केकीको चलचित्रहरू हेर्दाखेरि धेरै चलचित्रमा काम गरिसक्नुभयो भनौँ, एज अ सिनियर आर्टिस्टको रूपमा पनि हामीले हेर्न सक्छौँ होइन नाजिरभन्दा त। सो काम गर्दाखेरि चाहिँ अब झन्
सिनियर आर्टिस्ट मात्रै, सिनियर बाई एज होइन।
सो त्यो बेला चाहिँ कस्तो लागेको थियो काम गर्दाखेरि, हुन्छ नि अप्ठ्यारो अब सजिलो भनौँ न, पहिले मैले सेम क्वेसन पहिले र अहिलेमा चाहिँ।
मलाई सुरुमा चाहिँ कस्तो लागेको थियो भने कामको हिसाबले नै चाहिँ सिनियर हो के कि होइन, मैले उहाँको अगाडिको मुभीहरू नि हेरेको थिएँ, मलाई उहाँको काम एकदम धेरै राम्रो लाग्ने हो, तर उहाँसँग काम गर्न यसरी पाउँछ, यस्तो रमाइलोसँग काम गर्न पाउँछ भनेर चाहिँ सोचेको थिएन। अनि त्यही हो, कामको हिसाबले चाहिँ सिनियर हुनुहुन्थ्यो। एक किसिमको चाहिँ मनमा थियो कि हुन्छ नि लाइक खतरा प्रोफेसनल होला होइन, टक्क जान्छ क्यामेरामा अनि टक्क आफ्नो एक्टिङ दिन्छ अनि चुपो लागेर आएर बस्छ होला भने त्यस्तो थिँदै थिएन होइन। लाइक उसको हाम्रो फर्स्ट कुराकानी नै स्क्रिप्टको दाइले स्क्रिप्ट सुनाउन बोलाउनु हुँदाखेरि नै एक किसिमको चाहिँ त्यो रमाइलो जम्का भेट भएको थियो हाम्रो, भइसकेको थियो।
बन्ड डेभलप भइसकेको थिएँ,
अनि इभन यतिसम्म क्लोज भइसकेको थियो कि मुभीमा जानुभन्दा अगाडि लाइक प्रेस मिटमा तिमी के लगाएर आउँदैछौ भनेर मैले फोन गरेँ कि उसलाई, अनि म पुरै ब्ल्याक ड्रेस लगाएर आउँदैछु भनेर भने, त्यसो भए म पनि प्योर ब्ल्याक ड्रेस लगाएर आउँछु। त्यहाँसम्मको एउटा त्यो हुन्छ नि मैले भन्न सक्नु चाहिँ त्यो चाहिँ एउटा त्यो फ्रेन्ड जोन हो जस्तो लाग्छ होइन।
अर्कोले दिएको कम्फर्ट जोनको आधारमा।
हो त्यो
सो भनेपछि रमाइलो छ दुईजनाको जोडी, दुईजनाको यो भनौँ न पहिलेको जस्तो अप्ठ्यारो थियो त्यो सबै हटेर अहिले चाहिँ एकदमै नयाँ जोडीको रूपमा अगाडि आएको छ है।
यस यस, एकदमै रमाइलो।
इभन मैले केकीको नाम पनि राखिदिएको छु होइन सुटिङमा,
एकछिन
के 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 सुने अघि पहिले?
क्यापिटल के
उसको चाहिँ न्याज, मैले राखेको न्याज, मेरो त अर्को पनि छ तुफानकी बेटी।
तुफान के उसको चाहिँ
ओके, सो यहाँ न्याज र अनि के क्यापिटल के हुनुहुन्छ दुवैजना होइन। आज चाहिँ नर्मल कुराहरू त हामी फेरि सकेन कि मुभी आउनु अझै बाँकी छ, डबिङ भर्खर भइरहेछ, कति धेरै बाँकी छ, अनि त्यो बेला पनि कुरा हुन्छ। अलिकति रमाइलो कुरा गरौँ आज एकअर्काको बारेमा होइन, के कुरा गर्ने रमाइलो?
एकछिन अगाडिसम्म यति रमाइलो थियो, यति रमाइलो थियो, तर अलिकति ऊ तनावमा छ।
किन
उसको फेसबुक, उसको इन्स्टा सबै ह्याक भएको छ होइन, अनि उसको नाजिर हुसेनबाट उसको नाम पनि परिवर्तन गरेर अर्कै बनाइदिए।
Iraq.model32K something छ। सो मेरो इन्स्टाग्राममा
मलेसिया गएर आउने बित्तिकै किन यो चेन्ज भयो?
म आज बिहान तर्सेको उसको इन्स्टा हेर्नु पर्यो भनेर मैले उसलाई मेसेज पठाएको थिएँ, उसले रिप्लाई गरेन किन भनेर। अनि मैले चाहिँ केही प्रब्लम पो भइरहेछ कि बा, तिमीले साथी कति माया गर्छ देख्यौ। अनि त्यसपछि उसको मैले इन्स्टा खोलेर हेरेँ, नामै अर्को छ, इराक डट मोडल होइन।
thank you so much.
अनि मलेसिया गएको थाहा थियो, इराक त गएको होइन। म एकदम कन्फ्युज थिएँ, त एकदम तनावमा छ, यस्तो चिजहरू नगरिदिए हुन्थ्यो।
ओके, यो चिज एकदमै गलत हो, जसले पनि हेरिराख्नु भएको छ यदि नेपाली बुझ्नुहुन्न भने पनि तपाईँ नेपाली बुझेर भए पनि उहाँको केही कदम मिल्छ भने कसरी हुन्छ कसरी हुन्छ त्यो इराक के थियो त्यसलाई पनि हामीले रिपोर्ट ब्लक गर्न सक्छौँ होइन।
के कदम चाल्न मिल्छ भने चाहिँ त्यही हो। त्यो अहिले चाहिँ त्यही ब्लक गर्ने प्रोग्राममा छु म। हनुमान ढोका गएर साइबर क्राइममा रिपोर्ट चाहिँ लेख्छु, किनभने त्यो आइडीबाट नराम्रो काम चाहिँ नहोस्। मेरो फ्यान फलोवर्स जतिजना हुनुहुन्छ तपाईँहरूलाई नराम्रो म्यासेजहरू केही आइरहेको छ भने चाहिँ त्यो म होइन बिल्कुलै।
एक्ज्याक्टली।
मलाई इन्स्टाग्राममा जतिजनाले फलो गरिरहनु भएको छ तपाईँहरूले अनफलो गर्नु, किनभने चाँडै नै म नयाँ पेज नयाँ अकाउन्ट लिएर आउँछु। मेरो सबैजना साथीहरूले हेल्प गर्नुहुन्छ त्यसको लागि होइन। सो अफकोर्स तपाईँहरू सबैलाई थाहा हुन्छ, केही नराम्रो म्यासेजहरू तपाईँलाई जाँदैछ भने चाहिँ त्यो म होइन, त्यसको लागि चाहिँ I'm so sorry.
नरुनु, चस्मा खोल्नु, यसरी रुनुभयो हेर्नुहोस्
होइन अलिअलि त्यो दिक्क लागिरहेछ क्या, चित्त
होइन।
दिक्क त लाग्छ।
दुखिरहेछ नि।
ओके, यो सबै चिजलाई भुलाइदिउँ अब एकछिन। अब फेरि हाम्रो नयाँ बन्छ नाजिरको, अभियसली त्योभन्दा धेरै लाइकहरू फेरि आउँछ, फेरि जसले जसले लाइक गर्नुभएको थियो फेरि लाइक गर्नुहुन्छ, त्यसमा हामी सपोर्ट गर्नेछौँ।
Thank you very much.
अब चाहिँ के रमाइलो गरौँ, कसरी रमाइलो गर्ने आज? अघि के केले भन्दै आज के रमाइलो गर्नुपर्छ है भन्दै,
कसरी गर्ने? कमन, रमाइलो गरौँ न, रमाइलो गरौँ,
Come on, yeah. रमाइलो के गर्ने, रमाइलो
ल भन्नुहोस् अब के गर्ने?
रमाइलो
के गर्ने,
नाच्ने कि?
नाच्ने, what नो, नाच रमाइलो हुन्छ। ए मैले कसै कसैले नाचेको देखेँ थिएँ कुटु कुटुमा, कुटुमा कुटु।
नाचेर के रमाइलो
ए
हाम्रो बिहाइन्ड the camera जो व्यक्ति छ अहिले टोपी लगाएर बसेको, एकदमै राम्रो स्माइल भएको आकाश नामले चिर परिचित,
आकाश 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 आकाश
उहाँले धेरै राम्रो डान्स गर्नुभएको थियो।
उहाँको धेरै राम्रो डान्स पनि रहेछ मुस्कानको साथसाथै। ओ my God,
okay, so म केही क्वेसन सोध्छु तपाईँहरूलाई, तपाईँहरूले चाहिँ त्यसको एन्सर दिनुपर्ने छ। म एक्लै एक्लै सोध्छु है त। त्यो चाहिँ
एक्लै एक्लै?
एक्लै एक्लै पालै पालो।
भन्नाले पर्सनल पालै पालो सोध्छु होइन।
ल
ए ओके,
पत्रकारले एकदमै इरिटेट लगाएर सोध्ने क्वेसन,
आजकल के गर्दै हुनुहुन्छ? यो चिज चाहिँ उहाँहरूले पत्ता लगाउनु पर्ने हो जस्तो लाग्छ मलाई।
तपाईँ आजकल के गर्दै हुनुहुन्छ?
Oh my God, can I kill you? धन्यवाद। Can I kill you भनेर चाहिँ मनमा चाहिँ त्यस्तो आउँछ नि, तर बाहिर चाहिँ ए आजकल म अब यो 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 भएर हुन्छ।
मैले त के उनी पत्ता लगाउनै सकिनँ कि उहाँले। म त्यस्तो धेरै, मलाई त्यस्तो धेरै आउनु हुँदैन होइन पत्रकारहरू। उहाँले त्यो दिन प्रतिदिन ए अँ हो दुःख लागेको छ होइन।
यो फिल्म नचल्दाखेरि तपाईँलाई कतिको दुःख लागेको छ?
एक्ज्याक्टली हो, त्यो क्वेसनहरू चाहिँ होइन। अनि कतिपय चाहिँ इरिटेट नै चाहिँ भन्दिनँ, तर नाम चाहिँ मलाई थाहा छैन होइन। तर कतिजनाले नाजिर हुसेनको यो त्यो भनेर आइरहेको हुन्छ नि न्युज, अनि त्यो म आफैलाई पनि थाहा हुँदैन क्या। अनि त्यो कुराले चाहिँ इरिटेट भन्दा पनि चित्त दुख्दो रहेछ क्या होइन। किनभने हामीलाई तपाईँहरू चाहिन्छ, तपाईँहरूलाई हामी चाहिन्छ अफकोर्स होइन। त्यो एक किसिमको साथीको जस्तो बन्डिङ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो तर ट्रुथ के हो त्यो चाहिँ मजा आउँछ होला क्या होइन। अनि त्यही हो त्यो कुराहरू चाहिँ।
त्यो सिरियसै भयो त, यो रमाइलो कुरा हुनेवाला थियो होइन हाम्रो।
ल ल ल, तर मैले ठ्याक्कै त्यो इरिटेट हुने कुरा चाहिँ भेटिनँ, सरी।
रमाइलो कुरा हो भने त अघि मैले सोच्दै थिएँ अलिकति आफूलाई जुन क्वेसन या जुनै कुराले त्यो हुन्छ नि एकदम नेचुरल कुरा चाहिँ गर्नुपर्छ भनेर मैले आकाशसँग पनि त्यो गर्दै आइरहेको थिएँ होइन।
ऊ त पनि इरिटेटै हुँदैन।
आज हामी त्यही गर्छौँ है त।
ओके,
हुन्छ, तपाईँलाई जस्ट तपाईँले बाहिर देखाउने एउटा र भन्ने अर्को। यदि केकीले फिल्म चलेन, तपाईँको किन फिल्म चलेन?
यो चाहिँ मेरो बाहिरको देखाउने आन्सर हो चाहिँ कस्तो हुन्छ भने, अब हेर्नुहोस्, एकजनाले मात्र टिममा गरेर हुँदैन होइन, धेरैजनाले चाहिँ एउटा टिम इफर्ट हो होइन। मैले त आफ्नो तर्फबाट 100% दिएको थिएँ, अनि मनमा चाहिँ ला त्यो दिनमा खास मलाई मुड थिएन कि पर्फर्मेन्स गर्न, मैले 100% दिएकै थिइनँ, फिल्म कसरी चलोस् त, प्रमोसनमा पनि राम्रोसँग हिँडिनँ, ओ सिट मेरै मिस्टेक हो, त्यो चाहिँ मनमा आइरहेको हुन्छ।
भन्ने भन्ने अरूलाई भन्ने
अरूलाई भन्ने चाहिँ गाँठो चलेन किन?
अब त्यो गाँठो चलेन किन भन्दाखेरि चाहिँ त्यो प्रमोसनमा नि हामीले टाइम दिएनौँ होला होइन।
आफैले गएर हेरेन होला अनि कसरी चल्छ त मनमा।
ए त्यही त नि।
एक्ज्याक्टली, मनमा चाहिँ
अनि सबैजनाले लाइक ए नाजिर हुसेनलाई कमेडीको रूपमा देखिरहेको थियो, एकदम सिरियस देख्न परेर पनि मन नपराएको हो कि भनेर चाहिँ अरूलाई भन्छु। तर मनमा नै चाहिँ लाइक सेट एडिटमा अझै यस्तरी गरिदिएको भएको भए क्या राम्रो हुन्थ्यो होला होइन। मेरो सिन चाहिँ त्यहाँनिर अझै अलिकति डायलग थपिदिएर अझै बोल्नेवाला क्यारेक्टर बनाइदिएको भए चाहिँ क्या रमाइलोसँग चल्थ्यो होला भन्ने चाहिँ हुन्छ मनमा चाहिँ। किनभने अफकोर्स मान्छेले एउटा रूपमा हेरिरहनु भएको छ भने चाहिँ त्यो रमाइलो चाहिँ आउँछ नाजिरको भनेर कुरिरहेको हुन्छ नि। अनि त्यो चाहिँ अलिकति भइदियो होइन।
नाजिरलाई अघिदेखि नाच्न मन लागिरहेको जस्तो छ, थाहा छ? मैले अघिदेखि विचार गरेको थिएँ एउटा गीत गाउँ, एउटा नाजिरलाई मनपर्ने गीत के छ अहिलेको, हामी गाइदिन्छौँ, त्यसमा नाच्नुपर्छ।
उसको यस्तो हुन्छ बडी ल्याङ्ग्वेज।
कुन छ
हाम्रै गीत छ, हाम्रो गीत गाइदिउँ। ओके, हाम्रो यो एक्सक्लुसिभ यो गीत अहिलेसम्म बाहिर आएको पनि थिएन।
एक्ज्याक्टली, त्यो झन् बेस्ट हुन्छ ल। फर the first time सिने पार्टीमा तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ।
सिनेपार्टी मार्फत आज यो गीत मेरो मुखार बिन्दुबाट रिलिज हुँदैछ।
मुखार
सुर ताल तलमाथि हुनेछ र यसको लागि तयार भएर बस्नु होला। Thank you.
Dance पनि तलमाथि हुन सक्छ।
ल ओके,
चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, दिलको भित्तामा, अरे हो।
दिलको भित्तामा दिलको भयो यति नै आजलाई डान्स।
अरू What, तिम्रो डान्सै भयो उसको, मैले गाएँ मात्रै है।
म गाउँछु नि, ऊ नाच्छ नि त नत्र।
Oh my God, what?
ल ए उसको डान्समा खतरा इनर्जी छ कि।
ल है त। भर्खरै उहाँ स्मरण होस्, भर्खरै उहाँ डान्सको जज पनि बनेर आउनुभएको थियो अमेरिकाबाट होइन।
यस
सो उहाँले जज गरेको हामीले पनि हेरेका थियौँ। तपाईँलाई फर्स्टमा उहाँले कङ्ग्रेचुलेसन भन्नुभएको थियो, तपाईँलाई कङ्ग्रेचुलेसन, तपाईँ आज यहाँ उभिनु भएको छ।
Thank you so much.
अब तपाईँले पर्फर्मेन्स गर्नुपर्ने छ।
Oh my God, I'm scared now.
चिपक चिपक चिप 1 2 3 गो।
ए पख न, 1 2 3 भन न।
चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा। अरे हो
यस्तै अरे हो,
त्यो
कस्तो रमाइलो गीत पनि एकदमै राम्रो बनेको रहेछ, डान्स पनि यही होला सायद, हामीले फेरि हेर्न पाउँछौँ योभन्दा बेसी होइन।
योभन्दा धेरै बेटर छ। अब त्यसमा त एकदम धेरै रिहर्सल्स गरेर मेहनत गरेर गरेका छौँ हामीले। अब अहिले इन्स्टेन्टली धेरै चिजहरू मिल्दैन, त्यही हो।
र फिल्मभित्रको कुनै डायलग दुईजनाले गर्न मिल्ने खालको यहाँ थोरै गर्नुपर्दा
हजुर, कुन डायलग गर्ने?
खै
ओके, म सोध्छु। राजा, तिम्रो दिलमा मेरो नाम कब तक हुन्छ?
जब तक यो नेपाल सिङ्गापुर बन्दैन नि तब तक मेरो रानीको नाम यो राजाको छातीमा हुन्छ।
यस्तै डायलग हामी डायलग पनि भुलिसकेको छौँ।
कस्तो राम्रो। छातीमा छ कि छैन केकीको नाम? मैले फोहोर देखेँ।
छ रौ त छैन। नाम केकीको छ,
राख्न मन थियो कुनै बेला
केकीको नाम
अहिले काम गर्नुभन्दा अगाडि?
अगाडि थियो, अहिले पनि छ छ छ छ, तर उसको ड्याडीले गाली गर्नुहुन्छ क्या त्यो।
छ? गुड।
केकीको नाममा, केकीको दिलमा चाहिँ राजाको नाम छ कि छैन?
छ नि उसको नाम। अब त्यही भएर त म त्यो इन्स्टा उसको चेक गरिरहन्थेँ यताउति, के भयो कि प्रब्लम भयो कि आजकल किन बोलिरहेको छैन, ह्याक भएको रहेछ।
सो माया छ कि क्या हो?
रिप्लाई किन दिएन?
हजुर, माया कति छ?
माया छ,
कस्तो खालको माया छ यो? कुन कुन मोडको, कुन कहाँ गएर टुङ्गिने खालको माया
यो नटुङ्गिने माया हो यो, सदैव रहिरहने खालको माया छ।
नटुङ्गिने माया हाम्रो।
म सधैँ उसको हित चाहने, राम्रो चाहने खालको माया गर्छु उसलाई।
पर्सनल लाइफमा? ओके, सुटिङ सेटमा चाहिँ पर्सनल या भनौँ अलिकति पर्सनल कुरा सुन्ने होइन, सबभन्दा चकचकेको छ दुईजनामा
चकचकेको त वर्ल्डमै उयो होला, फिल्म सेटमा मात्र होइन। उसलाई अहिले नै हेर्नु कति उसलाई उसको एनर्जी यति हाई हुन्छ, एक ठाउँमा बस्न सक्दैन।
कस्तो कस्तो खालको चकचके, कस्तो खालको?
म एक ठाउँमा बसिरहेको देखेर ऊ सक अचम्म नै पर्थ्यो कि यो त्यस्तो पनि अद्भुत चिज पनि हुन्छ दुनियाँमा भनेर। Because म एउटा ठाउँमा धेरै बेर बस्न सक्ने मान्छे, ऊ कहाँ कहाँ पुगेर दुनियाँ डुलेर गाउँ डुलेर आएर पनि म त्यहीँ हुन्छु कि। अनि त्यही भएर खुचुक खुचुक खुचुक। अनि सङ्गीता हाम्रो अर्को मेरो बहिनी बनेर खेलेको छ मुन्नी, उनीहरू दुईजनाको बन्डिङ चाहिँ एकदमै राम्रो थियो। ऊ पनि अब एकदमै रमाइलो गर्नुपर्ने मान्छे, ऊ पनि एकदम मिलेको छ जस दुईजनाको जोडी।
अनि सबभन्दा धेरै मोबाइल चलाउने
केकी
because म एउटै ठाउँमा बसिरहन्छु त के गर्ने होइन, म चकचक गर्ने बानी छैन नि त ऊ जस्तो, अनि त्यसमा म फोन चलाइरहन्छु।
दुईजनामा सुटिङ सेटमा भनौँ न मोबाइलको कारण या ढिलो हुने या त्यो सोसियल मिडियामा एकदम अपडेट गर्ने हतार हुने कसलाई?
केकी हो
त्यस्तो केही पनि होइन, म एकदम छिटो रेडी भएर जान्थेँ अनि नाजिरलाई कुरेर बस्नु पर्थ्यो। त्यस्तो धेरै दिन त्यो चिज घट्यो,
के होइन, के
सायद एक दिन नै बढ्यो होला कि सेड्युल सबै।
रेडी हुनुलाई नाच्नु धेरै धेरै टेक खाने बराबरी हो।
कहिले ऊ कहिले म, त्यस्तो नै थियो।
खै पालै पालो सिन
सिन डिपेन्डिङ अन सिन, किनभने कुनै यस्तो कम्प्लिकेटेड सिन हुन्थ्यो, आफूलाई पनि धेरै दिन टेक दिउँ अझै बेटर हुन्छ जस्तो लाग्ने, कुनै अब टेक्निकल ग्लिचर्सहरूले गर्दा पनि।
अलिअलि दुःख पाउनेवाला सिनहरूमा चाहिँ अलि धेरै नै टेक लाग्थ्यो होइन, नत्र नर्मली अरू त राम्रै छ।
नाजिरलाई चाहिँ अब यो टोन आउने यो पहिले पनि गरिसकेको, नाजिर फेरि त्यहीँको बिलङ भइसकेपछि त्यहीँ पनि सजिलो छ नाजिरलाई। के केलाई चाहिँ कतिको गाह्रो सजिलो भयो जुन अहिले बोलिराख्नु भएको यो चलचित्रमा चाहिँ हिन्दी नेपाली मिक्स गरेर बोल्दाखेरि चाहिँ कतिको गाह्रो सजिलो भयो?
फर्स्टमा चाहिँ मलाई एकदमै गाह्रो भएको हो होइन, तर अब सबैजना हेल्प गर्नेहरू हुनुहुन्थ्यो। तर पछि गएर यस्तो इन्भाइरोमेन्ट बन्यो कि इभन हाम्रो डिरेक्टर यम दाईले यो डायलग कसरी भन्ने हो एकचोटि केकीलाई सोध भनेर उसलाई कामेश्वरलाई समेत भन्नुहुन्थ्यो, किनभने म त्यस्तो फर्ममा गइसकेको थिएँ।
मलाई हुन्छ नि।
अनि किनभने हामीले कम्प्लिटली भन्दा पनि मिक्स्ड भाषा बोलेको थियौँ, किनभने नेपाली अडियन्सले पनि जनरल अडियन्सले पनि बुझ्नु पर्यो। तर त्यही चिज फेरि तराईमा बोलेको जस्तो मधेसमा बोलेको जस्तो पनि सुनिनु पर्यो। सो त्यो चिजको लागि चाहिँ मैले जुन वर्क गरेको थिएँ I think त्यो चिज चाहिँ डिरेक्टरलाई एकदम मन परेको भएर केकीलाई सोध केकीलाई सोध भनेर सबैलाई भन्नुहुन्थ्यो।
यही तरिकाले बोलौँ न त हल्का।
के भन्नु
तपाईँलाई ओके, अब तपाईँहरू दुईजना हुनुहुन्छ, दुवैजनालाई पनि थाहा छ त्यही चलचित्र राजा रानीबाट हुनुहुन्छ दुवैजना। एकअर्कालाई केही प्रश्न सोध्नु पऱ्यो भने, तपाईँलाई सोध्न मन लागेको चिज सोध्नु पऱ्यो भने त्यही भाषामा सोधिदिनुहोस् न।
ओके, राजा, नो नाजिर, नाज, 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 ऊ तिम्रो फेभरेट सिन कुन थियो अरे?
मेरो फेभरेट सिन लड्डु खिलाउनेवाला थियो नि, उही हो।
त लड्डु कहाँ कहाँ खिलाएछौ?
त कहाँ अहिले बताउनु कहाँ कहाँ खिलायो लड्डु।
यस्तै यस्तै हो।
रमाइलो छ, यस्तै छ।
किनभने म फर्ममा छिटो पनि आउँछु अनि त्यो फर्मबाट छिटो निस्किन्छु पनि, त्यो कारण मलाई चाहिँ अलिकति टाइम लाग्छ कि फेरि फर्ममा अब चाहिँ एकदम अब्रप्टली आइहाल्छ एकदम छिटो।
र हामी अब कुराकानीको क्रम यत्तिकै कुराकानी गऱ्यौँ भने हामी यत्तिकै बित्छ होइन, भोक लागेर दुईजनाको अनुहारै नाजिरको सुरु।
केही सुकेको छैन मेरो अनुहार।
ओके, र अन्त्यमा चाहिँ के छ?
गीतको एउटा राम्रो स्टोरी म भन्छु।
ओके, एक्ज्याक्टली
के को
अघि जुन गीत हामीले टुक्रा सुनाएका थियौँ, ब्रेक गरेका थियौँ होइन सिनेपार्टी मार्फत, त्यो गीतको सुटिङको क्रममा चाहिँ खास हाम्रो 2 दिनको स्केड्युल थियो अनि भोलिपल्टै मेरो चाहिँ फ्लाइट टिकट थियो अस्ट्रेलियाको, त्यस कारण म त्यही दिन रिटर्न हुनुपर्ने भएको कारणले गर्दा 2 दिनमै सिधाउनु पर्ने। अनि हामीसँग खाने टाइम पनि थिएन कि, मलाई उसको माया लागेको चाहिँ उसले मलाई बोक्नु पर्ने थियो 3-4 पटक। अब म अलिकति ओके, म अलिक हेल्दी पनि छु होइन अलिकति, अनि ऊभन्दा धेरै हेल्दी छु, त्यस कारणले गरेर उसले खाएको थिएन एक त बिहानदेखि, त्यही माथि हिलोमा, अनि मलाई बोक्नु पर्ने, किनभने हिलोमा एक त त्यो वेट पनि त्यतिकै उ भइरहेको हुन्छ।
3-4 पटक होइन, मैले 11 चोटि बोकेको हो।
यति यस्तो गाह्रो गरेर काम गर्यो, तर thank God आफ्नो फुल 100% दिएर काम गर्यो।
कसैले त मलाई बोक्यो भनेन।
त्यसपछि सुटिङ सिद्धियो अनि सबैजनाले खाना खाने, ल अब चाहिँ खाना खाने भन्दाखेरि उसको मुड अब म खाना खान्न, सो अपसेट थियो त्यति बेला, because बिहानदेखि नखाइकन त्यत्रो काम गरिरहेको थियो, तर पछि माया गरेर भनेपछि खायो।
सुटिङको अब अन्त्यतिर सुटिङको सबभन्दा रमाइलो क्षण, एकदमै रमाइलो जुन चाहिँ एकदमै मिस गर्नुहुन्छ तपाईँहरू दुवैजना?
I think सुटिङको बिहाइन्ड the क्यामराकै सिन्सहरू नै हो, जुन चाहिँ हामी रिहर्सल गर्दाखेरि हुन्थ्यो, तुफानकी बेटीहरू भयो, गाडीमा बस्दाखेरि हुन्थ्यो।
क्यामेरा गाडीमा बस्दाखेरि इन्स्टाग्राम के अरे त्यो वाट्सएपमा के अरे, वाट्सएप होइन के अरे like त्यो भिडियोहरू बनाउने, स्न्यापच्याटमा भिडियोहरू बनाउने होइन।
I don't know, Snapchat, हो त्यस्तो त्यस्तो त्यो चिजहरू चाहिँ बढी मिस हुन्छ सुटिङको त।
सो
अब किनभने हामीले देख्छौँ पनि, डबिङ गर्दा देख्छौँ, एडिटिङमा देखिरहेको हुन्छौँ, अनि त्यो चिजहरू त त्यहाँ हुन्छ नै, तर जुन चिजहरू दिमागमा हुन्छ होइन, जुन उतारिएको छैन क्यामेरामा, त्यो चिजहरू चाहिँ बढी याद हुन्छ।
कहिलेकाहीँको त्यो रमाइलो झगडाहरू होइन, कहिलेकाहीँको त्यो ठुस्कानहरू होइन, लाइक तिमीले गर्दा ढिला भयो आज भन्नेवाला, तिमीले पनि त हिजो ढिला।
ठुस्का ठुस्की। फेरि ऊ यस्तो यस्तो खालको राम्रो मान्छे होइन, म चाहिँ उसलाई ब्लेम लगाउन हतार गर्दिनँ थिएँ कि उसले यस्तो गरेर हो भनेर भनिहाल्ने, तर ऊ चाहिँ हतपति ब्लेम लगाउँदैन थियो कि मेरो कारणले पनि त लेट भयो हो नि जस्तो नै गर्ने कि, त्यस्तो स्विट मान्छे होला।
ओके, दुईजनाको अन्त्यतिर आइसकेका छौँ। आकाशको हातमा झुकेर आकाशको यदि फर्काउन चाहे क्यामेरा होइन, आकाशको अहिले यतिखेर अनुहार हेर्न एकदमै लायकको छ होइन।
एकदम।
अन्त्यमा दुईजनाको एकदम सेक्रेट कुरा दर्शकलाई भन्नुपर्दा एकअर्काको,
म एकअर्काको
नाजिरको कुरा तपाईँलाई थाहा भएको,
नाजिरको कुरा
जुन कसैलाई थाहा छैन।
जुन कसैलाई पनि थाहा छैन,
What
कसैलाई पनि थाहा छैन, त्यो त कसरी भनिदिनु त, भनिदिउँ
एउटा जुन भनिदिनु
हुँदैन, उसले मलाई एकदम ठुलो यस्तो गरिसक्यो मनबाट।
या कुनै भन्न मिल्ने दुवैजना सहमतिमा कुनै कुरा भनिएको छ भने
के छ, वेट वेट वेट, उसको
टाइम क्या लाग्छ सोच्दा सोच्दा होइन, यस्तो गाह्रो क्वेसन, लाइक सेक्रेट त अलवेज सेक्रेट नि होइन।
तपाईँ सोध्दै गर्नुहोस्, के के को सोच्दै गर्नुहोस् तपाईँ चाहिँ।
के के को
उसले सोचेको गर्छ मैले भन्ने हो।
तपाईँ भन्नुहोस्।
वेट, उसको नङ टोक्ने बानी छ होला, I don't think यो त्यत्रो ठुलो सिक्रेट हो, तर एकदमै रिसाएको बेलामा प्रायः तिमी टेन्सन हुँदाखेरि, ऊ एकदमै स्ट्रेस्ड आउट हुँदाखेरि चाहिँ यस्तो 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 गरेर हुन्छ नि, उसले यदि यसो गरिरहेछ भने एकछिन उसको नजिक म कहिले पनि पर्दिनँ, एकछिन उसलाई कुल डाउन हुन दिएर यताउति घुम्छु।
म नेल भएन नि, खुट्टाको नङ कसरी काट्छ नाजिर? यस्तरी उचाल्ने होइन, आङ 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 गरेर ल्याएर माथि।
उसको घरमा नेल कटर हुँदैन अरे, त्यही भएर
मेरो दाँतले काम चल्छ। के के को भनौँ,
कि के भनिदिनु आँट्यो।
के के हुन्छ नि, कस्तो मेरो सर्ट लिइरहेको छ नि, गाडीमा भइरहेको हुन्छ होइन, अनि म ड्रेस चेन्ज गरेँ, एकछिन हेरेँ गाडीमा छैन, हाई के के गरिरहेको छैन, म यत्तिको मोबाइल चलाएर बसिरहेको छु, एकछिन हुन्छ नि त्यो 1 मिनटको पनि हुँदैन होला, सिन्देर आउँदाखेरि ऊ सुतिसकेको हुन्छ कि मोबाइल चलाउँदा चलाउँदा।
ओ या हो, म एकदम छिटो निदाउन सक्ने व्यक्तिहरूमा पर्छु, त्यो वर्ल्ड रेकर्डहरू राख्नु पऱ्यो भने पनि सायद।
ए गाडीमा यति छिटो निदोछु।
त्यसमा हामी दुईजना मिलेर राखौँला होइन।
के हो, देख्यो।
सो अन्त्यमा चाहिँ दर्शकले अहिले जति पनि तपाईँलाई हेरिराख्नु भएको छ तपाईँहरू दुईजनालाई अन्त्यमा चाहिँ राजा रानीको तर्फबाट राजा रानीकै शैलीमा के भन्न चाहनुहुन्छ?
अहिले हामीलाई हेरेर बस्नुभएको जति पनि दर्शकहरू हुनुहुन्छ नि, सबैजनालाई धेरै धेरै मायाको लागि धेरै धेरै धन्यवाद छ कि
हामी I love you भन्छु, I love you,
I love you, I love you भन्छु। अनि पुस 28 गते राजा रानी आउँदैछ कि त माया गरिदिनुहोस् है।
I love you,
Thank you.
Thank you.
thank you.